तपाईँ र धवल शमशेर राणाको एकता हुँदैछ, पार्टी नयाँ बन्दैछ, तपाईँलाई वरिष्ठ नेताको प्रस्ताव आएको छ भनिन्छ, के हो खासमा?
मलाई वरिष्ठ नेताको प्रस्ताव पनि आएको छैन। म राष्ट्रवादी शक्तिसँग मिलेर, जो राष्ट्रवादी छ, अब बुझे नि त मान्छेले राष्ट्र सङ्कटमा छ, राष्ट्रवादी शक्ति जति एक ठाउँमा आउँ त्यसको नेतृत्व गरेर अघि बढौँ भनेर हामीले पहल कदमी लिएको छ। जोसुकै काङ्ग्रेसभित्रको होस्, राप्रपाभित्रको होस्, माओवादीभित्रको होस्, एमालेभित्रको हो, रासपाभित्रको, रासपामा पनि त हिजो चितवनमा धेरैजना रासपाहरूले छोडेर हामीसँग आए होइन, धेरै मान्छेहरू आउने लाइनमा छन्, हामीसँग फोन गरिरहेछन् होइन।
धवल शमशेर राणा र तपाईँ चाहिँ नयाँ पार्टी खोल्न लाग्नु भएको,
त्यसले गर्दाखेरि होइन, धवल दाई आउनुहुन्छ, धवल दाई नआउने भन्ने कुरो छैन नि। राष्ट्र जोगाउने कुरामा तपाईँ हामी सबैजना एक ठाउँ आउँ भनेर भने हो।
नयाँ पार्टी खोल्ने तयारीमा हुनुहुन्छ?
होइन, नयाँ पार्टी होइन, नयाँ पार्टी अभियान जे चलाएर भए पनि यो व्यवस्था फ्याँकौँ। यो व्यवस्थाले देश पनि रहँदैन, नेपाली नागरिक पनि नरहने भए।
हिजो तपाईँ दीप प्रज्वलनमा जानु भएन नारायण रेड्डी।
होइन, मलाई बोलाएको थिएन, म गइनँ।
बोलाउनु पर्छ र यस्तो कुरामा पनि
होइन, म गइनँ, अब म गइनँ, अब अरू गएँ ठिक छ त, म जानैपर्छ भन्ने छैन त्यहाँ,
त्यो राज संस्थाको मुद्दाबाट पछाडि त तपाईँ फर्केको होइन नि,
कम्प्रोमाइज।
म फर्केको छैन।
राजा चाहिँ चाहिन्छ,
होइन, मियो चाहिन्छ भने त हुँदो रहेछ नि त दाइँ, मियो मिनाको दाइँ भयो नि त। राजा त चाहियो चाहियो, अब राज संस्था छैन भने त यो नेपालै रहँदैन।
तर चाहियो भन्ने बित्तिकै फेरि कहाँ पाइयो त, त्यो पनि छ नि त।
त्यो ल्याउला न, सबैजना मिलेर ल्याउला न।
धन्यवाद, धन्यवाद।
हजुर बुवा आफै लाग्नु भएछ त अहिले, किन हातिएको?
छोराहरू चारतिर बाँडिनु भयो।
अब आन्दोलन चाहिँ के हुन्छ सर?
हस्, धन्यवाद।
आन्दोलन आफै यो माहौल क्रिएट हुँदैछ त। माहौल हामीले गर्नै पर्दैन। तेलमा 10 रुपियाँ फेरि 15% बढ्दैछ तेल, हो, सबै कुराको भाउ बढ्यो होइन, त्यो हुन्छ बिस्तारै भइहाल्छ।
धन्यवाद, धन्यवाद।
यति कुरो
जस्तो एउटा अन्तिम प्रश्न नि, यो सिमानाको मुद्दा उठाउने एउटा होइन बलियो आवाज बोल्ने कोही छैन त?
हामीले बोलेको छ त, हामीले खाएका छैनौँ, हामीलाई आश छैन, हामी नेपालीको कुरो बोलेर हिँडेका छौँ, हामीले उठाएका छौँ त।
त्यो कहिलेकाहीँ फेरि तपाईँ पनि
लिपुलेक लिम्पियाधुरा कालापानी हाम्रो हो, मैले भनेको छु त, लिपुलेक लिम्पियाधुरा कालापानी हाम्रो हो।
त्यताको दिउँ यताको लिउँ पनि भन्नुहुन्छ कहिलेकाहीँ।
होइन, मैले के भने गिभ एन्ड टेक गरौँ न, उता जाने बाटो ल्याउँ, उनलाई पनि बाटो दिउँ, त्यो त हुन्छ त। गिभ एन्ड टेक हुन्छ नि, नमिलेको ठाउँमा मिलाउनु त पाइन्छ होला नि त। बङ्गलादेश र भारतको मिल्यो त, तपाईँकोमा परेको तपाईँ राख्नुहोस्, हाम्रोमा परेको हामी राख्छौँ, गिभ एन्ड टेक गरौँ भनेर त मैले उहिले भनेको त। त्यसले चाहिँ राष्ट्रियता अप्ठ्यारोमा पर्ने नि, राष्ट्रियता त अहिले पऱ्यो नि त अप्ठ्यारोमा, भू राजनीतिको चपेटामा त बालेनजीले हाल्नुभयो नि त।
तर
दिउँ न त छिमेक एक सेकेन्ड ल त, हामीले मिचेको जग्गा हामीले छुट्याइदिउँ, उनीहरूले मिचेको जग्गा तानौँ नि त, तालौँ न त त्यो कुरा। ल हामीले मिचेको रहेछ बालेनजी काका मिचेको, उनीहरूलाई छोडिदिउँ, हो कि होइन, छोडिदिउँ, उनीहरूले मिचेको पनि हामीलाई फिर्ताउनेमा लागौँ न त,
हो, त्यही पहल त प्रधानमन्त्रीले गर्दै हुनुहुन्छ भन्ने।
गरौँ न त। गर्ने कुरामा त हामी पनि साथ दिन्छौँ नि त। तर हिजो चाहिँ आएर फेरि बोलेकै होइन चाहिँ किन भनेको त, बोलेकै होइन त, हिजो आएर त भन्नुभयो नि त।
भारतले भनेको छैन नि।
दुर्गाजी, तपाईँ मानवाधिकारभित्र प्रवेश गर्नुभयो, तपाईँले आफ्नो कुरा त राख्नुभयो, तर मानवाधिकार भित्रबाट चाहिँ के प्रतिक्रिया?
होइन, यो त यस्तो छ, पशुपति खड्का, सन्तोष राजावादी, त्यो हामी जो जुन राज संस्था र हिन्दू राष्ट्र स्थापना होस्, सनातनीहरूको देश हो। मैले एउटा कुरो के भन्छु भने यो नेपालको भूगोल यस्तो छ नि, नेपालको भूगोलको गर्भभित्र बसेको हो सनातनीहरू, हिन्दू धर्म भनेको बौद्ध किराँत सहितको हिन्दू धर्म। हामी यसको लागि र राज संस्थाको लागि लागेको मान्छे हौँ। जबकि जानै जाने पश्चिमाहरूले यहाँ सिंहदरबार र सर्वोच्चमा आगो लाउँदैछ, हामीले जम्मै कुरो थाहा पाएको छ। हामी त यो आन्दोलनमा न सन्तोष राजावादी इन्भल्भ छ, न हाम्रो पशुपति खड्का इन्भल्भ छ, न हामी इन्भल्भ छौँ। हामी नभएको मान्छेलाई हाल्दाखेरि चित्त दुखेरै यो गलत भयो भनेर आएको।
अब अन्तिम प्रश्न, एउटा अन्तिम प्रश्न छ मसित।
तर मानवाधिकारले त